यहाँ धेरै ठुलो मात्रामा लोकल कुखुरा हजुरहरूले देख्न सकिन्छ। लोकल कुखुराहरू यहाँ रहेको छ। यहाँ लोकल कुखुरामा काम गर्दै हुनुहुन्छ यहाँ प्रेम सन्जेल। आज हामी प्रेम सन्जेलसँग कुरा गर्नेछौँ। उहाँले लोकल कुखुरा कसरी पाल्नुभएको छ, यो कुखुरालाई कसरी यति ठुलो बनाउनु भयो, यो कुखुरा कस्तो छ त, ब्रोइलरभन्दा कति फरक छ, सेम सेम हो कि अलिक फरक छ कि के छ त वास्तविक कुरा, तपाईँहरूलाई आज यसको बारेमा देखाउनेछौँ। हामी चाहिँ यो अहिले तारकेश्वर नगरपालिका, यो हामी गोलढुङ्गा भन्ने ठाउँ काठमाडौँमा छौँ अहिले यति बेला। नमस्कार दर्शक महानुभावहरू, तपाईँहरूले यहाँ देखिरहनु भएको छ फर्म कसरी बनाएको छ भन्दाखेरि यो सस्तो र छोटो समयको लागि र काम चल्ने हिसाबले बनाएको देखिन्छ। यहाँ हजुरहरूले देखिरहनु भएको छ यो ब्रोइलर फार्म हो। यसमा लगभग 3000 जति ब्रोइलर अट्छ र यहाँ पनि ब्रोइलर छ। यो धेरै ठुलो लम्बाइ रहेको छ, यहाँ देख्नुहुन्छ यो परसम्म छ। यसमा हजुरहरूले देख्नुभएको छ यसमा पानीको भाँडा पनि देखिन्छ। यो पानी मान्छेले नहालिकन यो पाइपको माध्यमबाट यहाँ पानी आउँछ र कुखुराले पानी पिउने गर्दछ। यहाँ धेरै फर्महरू छ, यहाँभन्दा तल पनि फर्म देख्न सकिन्छ। यहाँ तपाईँहरूले देख्नुभएको छ यहाँ लोकल कुखुरा छ। यहाँ धेरै ठुलो मात्रामा लोकल कुखुरा हजुरहरूले देख्न सकिन्छ। प्रेमजी यति बेला उहाँ दाना हाल्दै हुनुहुन्छ, म पनि उहाँको यो फर्ममा आएको छु। प्रेमजी, यो यहाँ लोकल कुखुरा हो यो?
हजुर, यो लोकल कुखुरा हो। तपाईँको 1.5 किलो भन्दा माथि छ।
हजुर हजुर, 1.5 केजी जति भइसक्यो।
हजुर,
यो 1.5 केजी कुखुरा लोकल कुखुरा यतिसम्म हुनलाई कति समय लाग्यो?
यो चाहिँ तपाईँको 2.5 महिनाको भयो अहिले।
2 महिना भयो। यो ब्रोइलर पालनभन्दा सेमै हो कि अलिक फरक के छ यो ब्रोइलर? यसमा तरिकाहरू विधिहरू कस्तो हुन्छ?
यसमा अलिक फरकै छ।